हेलो हेलो, नमस्कार, छ्याजलो, हजुरहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी चाहिँ कता जाँदैछ भने रामकोट मेरो भान्जीको घरमा जाँदैछु। आजको भ्लग चाहिँ त्यहीँको हुन्छ। आज हाम्रो इष्टमित्रहरू, हाम्रो भाइ खलक इष्टमित्रहरू जम्मा भएर एउटा बसमा जाने कुरा छ। मट्टीखान के अरे कुबिन्डे भएर रामकोट जाँदैछौँ हामी। आजको भ्लग चाहिँ त्यहीँ हुन्छ। मेरो भान्जी सुत्केरी भएको आज 11 दिन भयो। उसलाई चाहिँ आज हामी भेटघाट गर्न जाने। हाम्रो चाहिँ गुरुङहरूको चलन चाहिँ भेटघाट सुत्केरी भएपछि एउटा स्याइ स्याइ धागो स्याइ स्याइ भन्नाले धागो लगाइदिने चलन छ, रूपा लगाइदिने चलन छ। अब त्यही रूपा लाउने भनेर हामी चाहिँ स्याइ स्याइ गर्ने भनेर भान्जीलाई भेट्न जाँदैछ, नयाँ मान्छेलाई पनि भेट्दैछ। आजको भ्लग त्यहीँ हुन्छ। धन्यवाद। हामी चाहिँ रामकोटको बाटो। अब भन्नु दिदी, अब भन्नु, लाइभमा हो क्या, केही भन्नु छ भने भन्नु। तपाईँलाई तानेन? ए ल ल, पछाडि धकेल्ने? ए ल ल, तपाईँले धकेल्नु। हामी चाहिँ यहाँ भान्जीलाई भेट्न आएको। हामी रामकोट आइपुग्यो साथीहरू। ए नमस्ते है। हाई सबैजनालाई welcome छ है सबैजनालाई।
तपाईँले होइन welcome भन्ने त यहाँ।
मैले हो कि welcome यहाँ मेरोमा हो। भन्ने नि छँदैछ। लाइभ होइन कि यो दिदी, कस्तो बुझ्नुहुन्न मेरो दिदीले। ल, आज हाम्रो इष्टमित्रहरू सबैजना भएर हाम्रो भान्जीलाई रामकोटमा भेट्न आएको छ सबैजना। हो। खाना खाने माथि रहेछ।
कोठामा रहेछ क्या? समाज घर त्यता हो। कोठा छ क्या?
ल, हाम्रो दिदीहरू सबैजनालाई ल, ल आउनु है, आउनु। ल, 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 ल। पैसा नि नमान्ने रहेछ भाइ। ल दिदी। ल, सुत्केरीलाई भेट्न आएको सबैजना। हराभरा छ। हाम्रो भान्जीको घर आइपुग्यो। कान्छी, ल, बधाई छ है कान्छीलाई। ल, ठुलो मान्छे।
मैले बटन भेटाउँदैछु।
दिदी, दिदी।
मैले?
ल, सबै पालो पालो गर्दै जाने भयो। अब यहाँ साङ्ग्रो सबले पालो गर्दै। पूजा, औ पूजा, कहाँ हो तिमी? ल आऊ रे यहाँ आमा।
बसिहालेछ नि।
हुलमुलमा अब ठुलो सानो अब यहाँ ठिक्क ठाउँ सानो। ल गरिहाल्नु कि सबैजनाले, पालो नकुर्नु यहाँ भिड है, बुझ्यो भने।
नातिको पिगी ब्याङ्कमा हाल्न पर्यो नि।
अप्ठ्यारोसँग बसेको।
मम्मीको पुछारो हो।
भयो तपाईँको मान्छे?
बाहिर।
यस्तै भएछ। बन्दोबस्त तरिकाले गरेर के अब फेरि राम्रोसँग निरोगी भएर छोराको चिरञ्जीवी आयो, निरोगी भयो, बाबु निरोगी, निरोगी भएर। ल, नयाँ मान्छे।
हजुर।
बसमा चढ्छ। कति रमाइलो है सबैजना। ल, हाई गर्नु माइजू।
रमाइलो हुन्छ नि यसरी हिँड्दा त।
ल, हामी कति रमाइलो भनेको।
एकदम।
ल। रामकोटको डाँडामा आइपुगेछ हामी, होइन बहिनी?
है दिदी।
ल, यो हो नि त रमाइलो। कस्तो राम्रो ठाउँ हो आमा। ल, फाकामा के को दुःख हो, फाकामा है खुट्टालाई। रामकोटको कोट। ल, ए, हामी त झन् बन्दोबस्त। रामकोट मन्दिर। कस्तो राम्रो देखेको। कता हो त नि अब हामी जाने?
कता हो, कता हो?
मन्जु दिदी, कुमारी दिदी। ल। रामकोटको घन्टी मजाले बजाए है, ल। सबैलाई रक्षा गरेर है हामी रामकोट मन्दिरमा। दिदी, ल है, हाम्रो दिदी सबभन्दा डर्के। सुग्रा दिदी, ल। झन् रमाइलो भान्जीले भेट्न आएको त घुम्न आएको जस्तो भयो है। कस्तो हामी त घुम्न आए जस्तो पो भयो है। खाना त पाकेको छैन कि अब है विचार। ल कस्तो राम्रो ठाउँ रहेछ है।
कोही मान्छे फेरि
सम्झना हुन्छ नि दिदी यहाँ त।
भयो भयो भयो।
हामी चाहिँ फर्स्ट रहेछ। हो र? हजुर, यहाँ ल्याएको छ नि, यहाँ बसिन्छ त। म यहाँ बसौँ है। ल अब हामी खाजा खान लागेको।
भाजी
ल दिदीबहिनीहरू यहाँ खाजा खाएर रेस्ट टाइम।
सक्नु परेन आफूले। समाज मात्रै ओगाटेर भएन गर्नु। अब बसमा आफूहरू आउने, बसमा जाने भरे म बात गर्दै जाउँला नि पोखरा।
रेस्ट टाइम हो है दिदीहरू।
रमाइलो भइछ।
रमाइलो भएछ।
रमाइलो।
रामकोटको हामी कहाँ आएको रे?
रामकोट।
रामकोट डाँडामा आएको है।
कोटमा छ अहिले।
कोटमा छ। तपाईँहरू फोटो खिच्नुहुन्न? हामी त फोटो खिचेको रे।
यहीँ खिच्यो।
खिच्यो? यो त होइन फोटो होइन, यो त भिडियो हो।
भनेर यहाँ पछि हामीले त फोटो खिच्न नगइकन यहीँ बसेको।
ए ल सबैजना खाजा खाएर फेरि रामकोटको मन्दिरमा आइपुगेछ हामी सबैजना।
आफै सानोमा आयो होला।
ल कोही चाहिँ यहाँ दिदी, मन्जु दिदी कस्तो भइरहेछ?
नरेश यहाँ हो त। रमाइलो।
रमाइलो भएछ। हामी चाहिँ सुत्केरी भेट्न होइन कि घुम्न आए जस्तो भएछ है।
होइन, दुइटै हो नि, घुम्न पनि सुत्केरी भेट्न नि।
गाउँ पनि रमाइलो भएछ है। र हाम्रो दिदीहरू जम्मै खाजा खाएर अब कस्तो हावा कोटको डाँडामा छ। ल मेरो छोरी welcome छ छोरीलाई। हामी चाहिँ रामकोटको मन्दिरमा फेरि खाजा खाएर आएको छु। एकछिनपछि यो रामकोटको मन्दिर यता आएको। तपाईँहरू पनि रमाइलो रहेछ ठाउँ, आउनु होला।
यहाँ चाहिँ हामी सबैजना मिलेर एउटा ग्रुप फोटो खिचौँ न भनेर ग्रुप फोटो खिच्नलाई तयार भएर बसेको छौँ।
धन्यवाद सबैजनालाई भिडियो हेरेर इन्जोय गरिदिनु भएकोमा। हामी चाहिँ यहाँ फोटो पनि अलिअलि फोटो पनि खिच्यो। साह्रै रमाइलो गाउँ रहेछ। भान्जी पनि एकदम स्वस्थ राम्रो रहेछ, एकदम सुत्केरी जस्तो पनि छैन। हामी चाहिँ फोटोहरू हल्का फोटो लिएर अनि सालमे डाँडातिर गयौँ। अर्को बाँकी भाग अर्को पार्टमा आउँछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद हामीले भिडियो हेरेर इन्जोय गरिदिनु भएकोमा।